Hello everyone, welcome back to my another vlog. म चाहिँ स्याङ्जा भिरकोट 3 रयाले भन्ने गाउँमा छु। यहाँ चाहिँ मेरो मम्मीको ठुलो दिदीको घर, मेरो मथेआमाको घर आएको म चाहिँ आज, आज होइन हिजो आएको दिदी र म चाहिँ। अनि आज चाहिँ हाम्रो मथेआमाको कान्छी छोरी मेरो दिदीको चाहिँ ढोकभेट छ। त्यही भएर चाहिँ हामी चाहिँ त्यही ढोकभेटकै लागि चाहिँ आएको हो हामी चाहिँ पोखराबाट हिजो। अनि तयारीहरू हुँदैछ। भर्खर अहिले चाहिँ बिहान भइसक्यो, बिहानको त्यस्तै 7:30 भएको छ। घाम पनि निस्किसक्यो। अनि यता हिमालहरू चाहिँ डेन्जर खतरा देखिँदो रहेछ कि यहाँबाट चाहिँ। सबै पुरै हिमालहरू ए सबै अझै राम्रोसँग क्लियर देखेको छैन। हाम्रो गाउँ चाहिँ यता हो, यहाँ हो हाम्रो गाउँ चाहिँ। हामी चाहिँ ट्याक्क हाम्रो गाउँको पारी आएको छौँ। हिमाल चाहिँ मजाले, दिन पनि क्लियर छ, आकाश पनि राम्रो खुलेको छ। यहाँ चाहिँ हाम्रो मथेले पाल्नुभएको खसी बाख्राहरू छ। अनि हाम्रो मथेआमा चाहिँ वहीँ हुनुहुन्छ। हेलो हेलो भिडियो मथेआमा।
Hello hello.
अनि हाम्रो मथेआमाको ठुलो छोरी, अनि आज चाहिँ ढोकभेट हुन लागेको चाहिँ कान्छी छोरी हो।
परमेशको दिदी।
अनि सब रेडी भइसक्यो तरण सरण टाँगेर। यहाँ चाहिँ मेरो दिदी भयो, म र मेरो दिदी हिजो आएको। यो चाहिँ जन्ती बस्नको लागि। अनि यता छ भान्से, खसी काट्दैछ बिहान बिहान। यहाँ तलबाट आउने हो कि जन्ती चाहिँ। यहाँ छ एउटा गेट। हाम्रो दिदी र भेना चाहिँ वहीँ हुनुहुन्छ। ल, अनि जन्ती चाहिँ भरे यस्तै कति 3:30 बजीतिर आइपुग्छ होला। जन्ती चाहिँ उहाँ काठमाडौँबाट आउने हो, त्यही भएर चाहिँ एकदम लामो छ बाटो, कति 9-10 घन्टै लाग्छ होला यहीँ पुग्न चाहिँ। टाइम पनि अब त्यही भएर त्यो अनुसारको छ, 4 बजे छ टाइम चाहिँ। 4 बजीभित्र त्यही 3:30 बजीतिर आइपुग्छ होला। जन्तीको लागि माला पनि रेडी भइसकेको छ। जन्ती चाहिँ त्यस्तै 25-30 जना आउँछ होला, धेरै आउँदैन।
आइपुग्न लाउने बेला भयो जन्ती पनि। 4 बजेको टाइम हो, अहिले चाहिँ अब 2:45 भएको छ। अब चाहिँ जन्ती अब लगभग 1 घन्टामा जन्ती पनि आइपुग्छ। अनि हाम्रो मथे आमाको चाहिँ मथे बाथेको चाहिँ दुईजना दिदीहरू अनि दुईजना छोरा दुईजना छोरी हो। अनि दुईजना छोराहरू चाहिँ बाहिरै छ, अब बाबु र आच्यो दुईजना चाहिँ बाहिर छ। दुईजनालाई नि एकदम मिस गरिरहेछ यहाँ सबै परिवारहरूले। दुईजना तिमीहरू दुईजनाले चाहिँ भिडियो हेर्दैछ भने चाहिँ एकदम सम्झेको छ यहाँ घरबाट चाहिँ दुईजनालाई। अब बिहामा चाहिँ अब आउन पाएन, अब त्यही त हो नि, अब विदेश भएपछि अब भने जस्तो हुँदैन। चित्री मात्र
सानो के त पहिला के त सानो हो।
चुकुत्री हो तै तै तै।
के त
ल मलाई चाहिँ फेरि भोक लाग्यो, बिहान खाएको खाना त, तर पनि फेरि भोक लाग्यो होला जस्तो भएर जाडो भएर चाहिँ अलिकति छिटो भोक लाउँछ कि जाडो भएपछि। अनि मेरो आजी हो, मेरो आजी र म चाहिँ भात खान लागेको। जन्ती चाहिँ अझै आएन, 5 बज्यो। जाडोमा तातो तातो खसीको झोल। तै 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 कहाँ बस्ने हो? गोर्खा चटनी, भुटुवा अनि खसीको झोल। धेरै नखाम फेरि छ्यारपाटे लाग्छ फेरि खसीको झोल चाहिँ। ल खान्छु म चाहिँ। मिठो भयो। गुरुङहरूको चाहिँ दोबेरमा चाहिँ यस्तो ल्याप्रा रोटी दिन्छ क्या। मैले चाहिँ बिहानै खाइसकेँ, त्यही भएर तातो तातो भात र झोल, खसीको झोल नै मिठो भयो जाडोमा चाहिँ, डेन्जर मिठो भयो।
कान्छी छामालाई राख्दे सबैभन्दा सानो कान्छी छामा।
मैले नि छामा भन्ने।
ए तातो रहेछ है।
दुलैलाई
छामा भनेपछि हामी छामा भन्ने नि, कान्छी छामा।
तोरा म थोरै हालिदिनु। भयो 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 भयो।
जाडोमै
भयो भयो।
भरे भोलि खाए पनि हुन्छ क्या है। यो त रोटी मन परेन यो भन्दा तावा थियो।
फेरि
भयो भयो।
मासु थप।
भयो भयो।
भोलि छारपाती लाग्छ भने फेरि धेरै मासु खाएर बोसो बढी हुन्छ नि त खसीको, त्यो भयो। म चाहिँ खुकु जमिन चाहिँ खुकु अँ चित्री ब्लेलेम आनी तै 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 म ल झोल मिठो भइरहेको कि जाडोमा चाहिँ खसीको झोल। तातो तातो कम्ली सुप। हिमाल यस्तो मजाले टल्किरहेछ, पारी चाहिँ झिलिमिली भइरहेछ बत्तीहरू। साँझ पर्यो, यहाँ यस्तो छ। अब यता चाहिँ अझै अहिले अलि राति भएपछि क्या रमाइलो देखिन्छ क्या, झलल। ए राम्रै welcome भयो। जन्ती हेर्ने पार्टीहरू चाहिँ टन्नै छ।
घाटै घाट छ, पैसा हामी दिएन हामीले। पैसा अरे वा।
त्यही वा। त्यही।
पैसा हालोस् भन्ने चाहिँ लगाइरहेको छ, हालिहाल चाहिँ भनेको छैन है।
यो मालाको गाँठा झैँ नफुटिकन जिन्दगी जाओस् है भनेर भन्नु, फेरि आशिष दिनु न। नबिर्सिनु आमा बाजेले बनाएको भनेर।
मिए छ नि। एक घन्टा समाउनु न यार, अलि राउन्डिङ गर्नु न।
यसको चाहिँ छुट्टै कहानी छ।
माला जोगाउनु लाग्यो, माला। चुडी गयो, चुडाल दिएको होइन, चुडेको।
जन्ती चाहिँ बल्ल बल्ल आइपुग्यो, तर चाहिँ 8 बजे आइपुग्यो। अब 4 बजेको टाइम थियो, 6 बजेको टाइम थियो, र त्यो टाइम चाहिँ भेटाउन सक्नु भएन उहाँहरूले चाहिँ। उहाँ अब बाटो टाढो, अब जाम हुन्छ यताउता गर्दाखेरि त्यस्तै भयो। अनि अब चाहिँ फेरि अब अलिकति टाइम लाग्ने भयो। अब दिन अब टाइम हेराएर चाहिँ बल्ल टिकासिका लाउने प्रोग्राम हुन्छ। अब त्यो अब टाइम हेराउनको लागि चाहिँ अब यता लामा खोज्न जानुपर्छ। त्यही भएर आज रातभरि अब त्यस्तै अब रमाइलो गर्दै बसिन्छ। जाडो चाहिँ बढिरहेछ। यो चाहिँ जन्तीको लागि आज सुत्ने ठाउँ, कति 18-19 जना छ होला जन्ती चाहिँ। जन्ती चाहिँ बास बस्ने हो, त्यही भएर चाहिँ अनि भन्सारमै म्याट बिछाएर ओढ्ने कुराहरू यहाँ छ। अझै पनि छ, ल्याउने बाँकी छ। यहाँ सुत्छ जन्ती, न्यानो हुन्छ। यत्तिको पाएपछि त भयो जन्ती। धेरै सुविधा भयो त। पहिला पहिला त अनि परालमाथि वहाँ बाहिरै सुत्थ्यो है, सुत्न पर्थ्यो। अहिले त धेरै सुविधा। एकछिन यहाँ पल्टिनु पऱ्यो, थकाइ लाग्यो। अझै एकछिन रेस्ट गर्नु पऱ्यो। जाडो छ एकदम।
जर्किन क्या तपाईँहरूले म क्या त्यो त सिलिन्डर
मानिहाल्यो। जो अब जुत्ता लगाइदियो
पऱ्यो नि त, जुत्ता दिनु पऱ्यो नि त अब फेरि।
जाऊ जुत्ता दियो,
जुत्ता लगाइदिने होला नि पुसैलाई।
पुसैलाई जुत्ता लगाइदियो, भाइलाई जस्तै लगाइदियो।
लगाइदिनु पर्यो नि।
बाटो त बाटो रहेछ, पहिला दाम बुझाएर बल्ल काम।
दिदी सासू र ढोग्ने चलन छ।
दिदी सासूले जित्नुभयो भने हजुरले जरिवाना तिर्न पर्यो। अनि हजुरले जित्नु हात राख्न पार्छ बाबु। हात राख्न पार्छ। लौ माले दिदी सासू त उठिसक्नु भयो, ज्वाइँ आज उठ्नुहुन्न के हो? दिदी सासू त उठिसक्नु भयो, अब ज्वाइँले जित्नु भयो भने उठ्नु उठ्नु, दिदी उठिसक्नु भयो त।
जितेर जानुपर्छ।
नकाम्नु है सासू त काम्नु भएको छैन पनि।
होइन होइन, हामीत्र दुला कडा छ चाहिँ।
ए कान्छा
भयो,
के अरे भरपाई गर्नु पर्यो। ओ ए दिदी सासूले जित्नु भयो ल। ज्वाइँ राजालाई
हार्यो अलि थपेर देऊ।
होइन, जितेको मान्छेले अलि थपेर लिन पर्यो नि होइन।
अब चाहिँ मामाहरूकोबाट चाहिँ दिदीले अब चाहिँ यो आजदेखि चाहिँ
भिडियो खिच्दैन।
माला एक थान, सिक्री लकेट एक थान, बिरुवा औँठी दुई थान, कानमा लगाउने रिङ दुई थान।
हजुर यता फुल दिदीबाट।
नौ तपाईँले अहिले म सन्दर्भमा अहिले नै बिदाई गर्यो भनेर तपाईँले गाह्रो नमानिदिनु होला।
झोला समाएर सँगै भागौँला।
वनको चरी बनैमा मनको कुरा मनैमा लजाउँदै इसाराले छेउमै डाकौँला।
पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी माग।
ल अब चाहिँ हामी खाना खान लागेको, बिहाको दोस्रो दिन हो आज चाहिँ। अनि त्यही बज्यो, बिहानको 10 बजेको छ। जन्तीबाटीहरूले चाहिँ खाइसक्नुभयो बिहान नै। अब चाहिँ हामी खान्छौँ। आज चाहिँ बिहाको चाहिँ दोस्रो दिन हो।
हाई।
मेरो दिदी चाहिँ उहाँ नै हो, हिजोको दिदीको ढोकाइ चाहिँ। अनि दिदी र म नभेटेको त लगभग कति 11-12 वर्ष
भयो होला, 10-12 वर्ष नै भयो होला नि।
बढी नै त्यही होला।
अँ होला सायद 10 वर्ष 12 वर्ष।
अब दिदी बाहिर जानुभएकै कति वर्ष भयो,
अँ, म गएकै 8 वर्ष भइसक्यो।
8 वर्ष, त्योभन्दा अगाडि कति 2-3-4 वर्षै भएको थियो नभेटेको।
अँ।
त्यस्तै 11-12 वर्षै भएको थियो नभेटेको, बल्ल आज भेट भयो दिदीसँग। अब भेनालाई पनि झन् आजै दिदीलाई त देख्नै पाएन, झन् भेनालाई त झन् देख्ने कुरै भएन।
हाई मेरो भाइ।
भेनालाई नि हिजो भर्खरै देख्नु भयो। अनि हिजो चाहिँ हामी चाहिँ एकदम रमाइलो गऱ्यौँ दिदीको बिहामा। एकदम बिहानको कति 6 बजीसम्म त नाचेरै बसेको, सुत्ने ठाउँ पनि।
ए म त छर्लङ्गै हो, यत्तिकै जान लागेको।
दिदी झन् एकदम नाच्नुभयो, दिदीले एकदम इन्जोय गर्नुभयो।
अहिले नि नाचिरहेको छु म।
अनि सुत्ने ठाउँै नपाएर चाहिँ हामी चाहिँ अनि
आफ्नो बिहेमा आफै नाचेँ म चाहिँ।
बिहानको 6 बजीसम्म नाच्दै बस्यो। अनि अरू उठेर बल्ल एकछिन सुतेर भात सात नि खाइसक्यौँ। अब
अब हामी जान लागेको मेरो माइती गाउँ छोडेर।
अब हामी फेरि भोलि फेरि एकदम धुमधामले बिहा छ अरे, एकदम भोज छ अरे।
अँ भोलि जाने जाने जान्न त नि, फ्री भयो त नि।
होइन म भ्याउँदिनँ है दिदी, जानु मन त लाग्थ्यो। अब के गर्ने, मेरो अब अलिकति त्यस्तै त्यस्तै काम छ आफ्नो।
अन्त नि ल ल राम्रोसँग गर तँ पनि। अब दिदीलाई बेला बेलामा म्यासेज गर्दै गर, बेला बेलामा के भन्छ फोन गर्दै गर।
त्यही त नि। हुन्छ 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 हुन्छ।
ल ल जाने अब।
ल दिदी भेनालाई फेरि पनि ह्याप्पी म्यारिड लाइफ होइन।
Thank you.
मैले भन्नै पाएकै थिएन, अब पहिला नि अब बिहा भयो अरे भन्ने मात्र सुनेको थिएँ। अनि सट्टीमा त्यही भएर भेना नि कहाँ जानुभएको नि, भेनालाई नि राम्रोसँग भेटेकै छैन, कुरा गरेकै छैन भेनासँग है।
सट्टीमा बिहा गरिदिएको नि त हामीले।
अलिक सुरुमा अलिक अप्ठ्यारो अप्ठ्यारो नि लाउने, अनि अब देख्दै नदेखेको त्यही भएर।
अँ अन्त नि मैले हिजोदेखि मुख नि धोएको छैन, केही नि गरेको छैन, मेकअप नि यत्तिकै हो हिजोदेखि।
ल दिदीहरूको चाहिँ कति 1 महिनाको छुट्टी हो, अब बिहाको लागि मात्र आउनु भयो होइन।
अँ अब पछि भेटौँला यता आउँदा, त्यहाँ पोखरा आउँदा भेटौँला नि त।
अब पछि भेटौँला,
पोखरा त आउँछु, यहाँ पनि त आउनै पर्छ अनि।
अब पोखरा आउँदाखेरि त नि 3 दिनमै फर्क्यो होला नि यहाँ फेरि।
अँ यहाँ आउँछु अनि फेरि भेट गरौँला।
त्यही हो। अब चाहिँ दिदीहरू नि अब काठमाडौँबाट आउनुभयो हो।
Bye bye.
अब चाहिँ अब एकछिन नाचगान अझै पनि नाच्दैछ।
भक्तपुर हो, भक्तपुर।
हिजो नाच्दा नाच्दा मेरो त खुट्टै दुखेछ भाइ।
लु अब जान्छु म, उठबस गरेर यहाँ सबै कैँडा लाखा मेरो त। आया लु बाई बाई।
मेरो नि खुट्टा दुखिरहेछ। ल दिदीहरूलाई चाहिँ बाई बाई, राम्रोसँग जानु होला काठमाडौँसम्म।
हस्, ह्याप्पी म्यारिड लाइफ भन्नु।
उहाँको बिहा नि एकदम ह्याप्पी म्यारिड लाइफ। भोलिको बिहा पनि एकदम रमाइलो होस्, राम्रो होस्। मेरो भेना चाहिँ उहाँ नै हुनुहुन्छ।
ल हाम्रो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले, मैले पनि गरिसकेको छु।
ल दिदी भेनालाई चाहिँ फेरि पनि ह्याप्पी म्यारिड लाइफ। अब हामी चाहिँ
Thank you.
Thank you.
बल्ल आज भेट भयो दिदी भेनासँग।
यस्तो thank you.
यो म चाहिँ पूर्वको मान्छे, टक्क पश्चिममा बिहे गरेर इतिहासमा पहिलो
अनि अरू त के भन्ने
कस्तो
रेकर्ड गरेको मान्छे।
हो,
लाग्यो हाम्रो गाउँ, हाम्रो ठाउँ, संस्कार संस्कृति?
दामी, राम्रो, एकदम सब राम्रो छ,
त्यही त नि। अब भेना त उहाँ पूर्वको अरे।
हाम्रो गाउँबाट कस्तो मजाले देख्छ हिमाल।
त नि यता चाहिँ कस्तो राम्रो देखिन्छ भ्यूहरू।
मैले यत्तिकै भनेको हो तपाईँलाई।
अनि अब के
राम्रो छ, राम्रो छ,
ल ल भयो, अब बाई बाई।
भन्ने अरू त रमाइलो भयो नि भेना है,
एकदम रमाइलो भयो।
अब हामी जाने,
बिहा चाहिँ एकदम रमाइलो भयो। अनि
अलि ढिलो भयो है बेलुका, नत्र झन् अझै अलि
एकदम रमाइलो भयो।
अझै रमाइलो हुन्थ्यो कि, ठिकै छ, तर पनि बिहानसम्म रमाइलो गऱ्यो नि त।
रमाइलो।
जे भयो नि उस्तो भयो नि त, यहाँ आएर मन त शान्त भयो नि त, राम्रो भयो नि।
हो ल भेनासँग नि फर्स्ट टाइम हो, खासै अलिकति अप्ठ्यारो अप्ठ्यारो नि हो नि सुरु सुरुमा त है। त्यही हो।
ल बाई बाई।
अब भेनाहरू चाहिँ जानुहुन्छ एकछिन रमाइलो गरेर।
यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
एकदम राम्रो हो, एकदम रमाइलो हो बिहा चाहिँ।
हानिहाल्नु होला है।
एकदम रमाइलो भयो।
ल अब के भन्ने अरू त।
अब कहिले बिर्सिनै नसक्ने बिहे भएको हाम्रो त झन्।
हो एकदम। ल जन्ती पार्टीहरू नि
ल है।
ल बाई बाई।
एकदम खुसी हुनुहुन्छ।
ल ल ल, अब हामी जानु हतार भयो।
ल ल दिदीहरू अब जानु हतार भयो, ल बाई बाई।
ल ल बाई।
अब म पनि अब दिदीहरू जानु भएपछि म पनि जान्छु। दुली छोड्न जान हुन्थ्यो तर मेरो पर्सनल कामहरू छ कि, त्यही भएर चाहिँ म चाहिँ जान भ्याउँदिनँ। उहाँ काठमाडौँ अब भुलिन्छ नि त, हिजो र आज यहीँ भुल्यो, 3 दिन भुल्यो, उहाँ गएपछि अझै भुलिन्छ, त्यही भएर म चाहिँ जाँदिनँ, आज पोखरै जान्छु। ल जन्तीहरू चाहिँ जानु लाग्यो, बक्दै नभए रहेछ क्या फेरि। ल सल्टी राम्रोसँग ल ल बाई बाई, ल बाई बाई, राम्रोसँग जानु ल। हामी चाहिँ निस्क्यौँ, जन्ती पनि गइसक्यो। अब नाच्नेहरू चाहिँ यहाँ अब गाउँको टोलीहरू चाहिँ नाच्दै बसिराख्नु भएको छ। खुट्टा चाहिँ अति नै दुखिरहेको छ हिजो रातभरि नाचेर बिहानसम्म। ल बिहा चाहिँ एकदमै रमाइलो भयो। अब जन्ती ढिलो आए पनि, अब ढिलो चाँडो भए पनि एकदम रमाइलो हो बिहा चाहिँ, एकदम राम्रो रमाइलो चट्टो मिठो भयो सबै, एकदम जन्तीहरू नि एकदम रमाइलो गर्नुभयो जन्तीहरूलाई नि। सो त्यही हो, आजको भ्लग चाहिँ यही थियो। के कसो लाग्यो भनिदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay, see you next vlog, bye bye.